मैले चाहिँ लुगाहरू सुकाइदिएँ, कस्तो खुम्चेछ कि न मिसिनमा त्यो। यो चाहिँ नानीहरूको तन्ना हो, यता त्यो सबै सुकाइदिएँ। अनि त्यसपछि यो लुगा सुकाउन आउँदाखेरिमा सानो सानो कपडा चाहिँ मैले यतापट्टि सुकाइदिएछु क्या। मैले अघि पूजा गर्न आउँदाखेरिमा यहाँ देखेँ, यसो हेरेको, ल आमालाई देखाउँछु भनेर मैले त्यो यहाँ एउटा यहाँ छिरेसम्म उयो जस्तो हुन्छ नि, उयो खालको किरा के, उयो किरा
के हो? ए निकाल्दैन के के लाई
के को लाई उयो के लामो,
लामो के रे निकाल्दैन, म त डर लाग्छ त्यो।
मलाई डर लाग्छ तर निकालिदिन्छु। उयो के
कत्रो हाल्नुपर्ने,
यसले यो खाएछ के फुल, अनि आमालाई देखाउँछु भनेर चाहिँ मैले यो ननिकालिराखेको। यिनीहरू पनि खाएको होला पक्कै। यी यहाँ मुनि पनि रहेछ। यस्तो भएकोमा चाहिँ यस्तो हुँदो रहेछ आमा किरा। ओहो, यस्तो किराले त यहाँ त
दबाई हाल्नुपर्छ।
फुल त खतम पारिदिन्छ त। हेर्नु त
त्यही त पात निकालेर फुल निकालेर कहाँ हुन्छ, फुल सकिन्छ किरा निस्किन्छ।
झऱ्यो के हो तलतिर बरु। अब
यिनीहरूले घाँस खानु नि, के को फुल खाने हो?
कतापट्टि चाहिँ तलतिर अर्को हाँगामा गयो क्या हो।
ल ठिक छ, भरे
ऊ यहाँ यता त एउटामा चिप्ले किरा रहेछ, मसिनो खालको उयैँ छ। यो चिप्ले किरा पनि उहाँ पनि छ।
यिनीहरूकै हो नि खाने।
फेरि मलाई त अलिकति कस्तो चिड घिन लाग्छ फेरि। उयैँमा त म के गर्ने होला। यहाँ दुईवटा पात पलाएछ, मैले त्यो त मागेर ल्याएको रोज होइन, यतिको त भएको छ, जाग्छ होला यो। पानी बसाल्छु है आमा, बत्ती पनि बन्द गरेको छैन। हेर्नु हाम्रो तर कति निस्किन्छ। यो शनिबार बनाउनु पर्ला। हिजो त्यो दुध लिएर उमालिराखेदेखि आमाले पनि चिया खानु भएन त, मैले तल लगेर गएँ एक कप। अनि त्यसपछि बेलुका अचेल चिया खाइँदैन त्यति, यसो दुधहरू फेरि तर निकालेपछि दुध कस्तो पातलो लाग्छ है। तर तर बिनाको दुध खानुपर्छ, चिया खानुपर्छ क्या, किनभने मोटाउनु एकचोटिमा कति निस्किन्छ यहाँ। कहिले चाहिँ निकाल्दैन, यत्तिकै अल्छी लाग्छ, यता गर्दा उता गर्दा त्यतिकै फिटेर बेलामा खाइन्छ। ल भयो, अब यसलाई चाहिँ म शनिबार बनाउँछु। यस्तो तल तलसम्म भएछ। पानी रेडी भयो। आज म जिरा पानी बनाउँछु। जिरा पानी रेडी भयो, यतै राखिदिउँ क्या। म चाहिँ पुऱ्याएर आएँ ल।
भात बसाल्नु पर्ने हो।
भात पर्दैन, म हेर्छु अहिले आएर त्यति। अनि नानी बाबुलाई अनि खाजा उतै गर्ने होइन आज स्कुलमै?
आज
आज म त बाबुलाई त्यहाँ पुऱ्याएर सिधा त्यहीँबाटै जानु पर्ला कि, अलि छिटो गरेर। ए राखेको छ के हो चप्पल भनेको त
आज उता खाने,
के?
उता खाने।
उतै खाने हो नि त है, त्यही भएर त म बनाइदिन्छु, मलाई मजा लाग्छ। हेर्न यो मेरो नयाँ चेन्ज गरेको के यो अस्ति हिजो सर्भिस, अस्ति सर्भिस गर्दाखेरि अनि यो रहेछ कि यतासम्मको। अनि मैले अस्ति यस्तो खुट्टा पछाडि गरेको त यसले मेरो खुट्टामा यस्तो लाग्यो कि, अनि बच्चालाई पनि सम्झाएछु कि मैले, सजिलो त सजिलो हो यो भएर यस्तो गर्नुलाई, अनि तर यसले यस्तो लाग्दो रहेछ कि यसले हो कि नानी दुख्ने भनेको। मलाई एउटा कुरा देखाउँछु क्या म यहाँ,
कुरा पनि देखिन्छ र
एउटा चिज देखाउँछु। आइज त पनि आइज छिटो।
के हो र?
उधर नीचे क्या है?
त्यो पो गनाउँदो रहेछ त।
अस्ति एउटा मुसा मरेछ क्या ऊ त्यहाँ, अघि नानीले ठुलो मुसा मरेछ क्या हो यार। अनि
किरा पनि परेछ क्या हो?
होइन कमिलो उता हेर्नु न, कमिलो कति जाँदैछ यसो हेरेको त अघि नै बोलाउनु लागेको थिएँ मैले, फेरि होस् अब जाने बेला।
कसले सर्छ अब? मैले
मैले सोचेँ प्याज गनाइराखेको होला, मैले सोचेँ प्याज गनायो, नानीले सोचेछ जुत्ता गनायो।
म अस्तिदेखि गनाउँदै थियो मलाई।
आमाले त ठिकै भन्नुभएको थियो है। अनि अघि चाहिँ मुसा पो छ क्या हौ भन्दै थियो, म त जुत्ता भने त मुसा पो छ क्या हौ।
सुहारिराख्न।
दिदी सफा गरिदिनु।
मास्क लगा अनि त्यो उठाउनु दिदीले।
अर्कालाई चाहिँ मास्क लगा रे, कति सजिलो, दिउँसो सर्नु नि त।
मैले सुहार्ने कि हतार छ नि त।
आमा कति सजिलो मास्क लगा, अर्कालाई भन्नुलाई चाहिँ
मैले अस्तिबाट मुसा त मरेको छ।
यत्रो यत्रो किरा परेछ, सेतो छ, ग्याङल्याङ ग्याङल्याङ छ।
किरा पनि छ।
म अस्तिदेखि गनाउँदै थिएँ कि त्यो खोल्दै कति गनाउँदै थिएँ कि
अस्ति शनिबारै गरेँ मैले, सोचेँ त्यो प्याज कुहेर
दिदीले र प्याज
मैले पनि प्याजहरू कुहिर होला सोचेको कि, अनि ओहो जुत्ताहरू पनि क्या गनाइछ पनि लाग्यो।
जुत्ता त त्यस्तो गनाउने गरेर लगाएको हुँदैन फेरि है।
बरु त्यो नदेखिने ठाउँमा भए आनन्दै के कुन्थ्यो सर्थ्यो हामीले प्याजै सोध्।
म फालिदिन्छु हौ, चिन्ता नगर्नु। तर म गर्दैन, म आमाको लागि मात्रै गर्दैछु यो काम चाहिँ,
त्यही त नि, मेरै लागि भए पनि गर्दैन,
दिदी
न गरिदिन्छु।
म त खाना पनि खानु सक्दिनँ।
हामीलाई चाहिँ किन देखाएको त नि फेरि?
अनि देखाउनु पऱ्यो नि त। अनि त्यो त्यत्तिकै फाले त के फाइदा,
त्यो कहाँ फाल्छस् भन् त?
माटो गाडेर छोपिदिन्छु।
कता?
ऊ आमाको मल हाल्ने ठाउँमा फालिदिउँ,
ए त्यो त मैले हातले छुनु पर्दैन।
टोइलेटमा छिराइदिउँ, टोइलेटमा अनि पोको पारेर स्कुटीमा लगाउँ, कहीँ फाल्नु मिल्दैन फोहोरहरू, सिधा पसलमा लगेर राखिदिउँ कि।
अँ, अड्किन्छ नि। प्लास्टिकमा पोको पार। होइन होइन,
फ्राइडे आउँछ।
ए प्लास्टिकमा प्याक गरिदिन्छु नि त, भइहाल्यो त।
प्लास्टिकमा डबल डबल प्लास्टिकमा प्याक गर।
बाबुहरूलाई उतै खान्छ भनेर थिएन न मेरो रोटी त पराठा त चिनीवाला पराठा लानुपर्ने रे। मैले यसमा चाहिँ किन हालेँ भने कटिङ बोर्डमा चाहिँ मैले यहाँ काटेर पिस बनाएर गर्नुपर्छ नि त। उसले फेरि मम्मी चिनीवाला रोटी लाने अरे, अनि फेरि अब सोचेँ होस् ठिक छ, यहाँ नानीलाई चाहिँ उतै खान्छ उसले, बाबुलाई मात्रै बनाइदियो। के रहेछ हेर्नु न, दुध फाट्ला फाटे, हिजो ल्याएको दुध अघि बिहान तर निकालेँ होइन, अनि मैले फ्रिजमा राखेको थिएँ, फेरि पनि मनमा सोचेँ एकचोटि तताएर राखौँ, तताउनु लगाएर त फाट्छ कि जस्तो भयो कि। अनि फेरि मैले कागती निचोरेर हालिदिएको कि। आमाले चाहिँ यस्तो दुध चाहिँ खानु मान्नुहुन्न कि, यस्तो फाटेको कति दिन मैले राख्छु अनि म पनि बिर्सिन्छु, अनि आमाले त्यत्तिकै फालिदिनुहुन्छ होइन। अनि चाहिँ मैले चाहिँ कागती हालेर फटाएँ, यो फाटेको यो साइडको यो छानेर राख्छु, यो चाहिँ बच्चाहरूलाई पराठा बनाउनु हुन्छ कि। अचेल अब मैले बनाइदिनु परिरहेछ, त्यही भएर चाहिँ म गर्छु, बच्चाहरूको लागि राखिदिन्छु। नानीलाई चाहिँ पैसा दिनु पनि बिर्सेछ, उसँग पैसा त छ होला, फेरि पनि बाबुलाई पठाइदिनु पऱ्यो पैसा। गर चलो चलो, ए दिदीलाई पैसा लैजाऊ त, ल आऊ। निस्केको अब चाहिँ हामी यो चाहिँ हामीले मैले खुल्लै राखिदिएको, मैले यहाँ पुरै साफ यो पानीले धोइदिएँ पुरै। आमाहरूलाई घिन लाग्छ नि त फेरि। हामी यो फुर्सद हुँदा चाहिँ पुरै यो सफा गर्नु पर्ला। खुल्लै होस् ल ढोका। अँ त्यो गनाएको जाओस् क्या।
मुसा मरेको अरे
आमाहरूलाई घिन लाग्यो, फेरि मैले सफा गरेको।
साह्रै बनाएको रहेछ नि त।
अँ नि त, ल लगाइदियो लगाइदियो, चुक्कु लगाइदियो है।
लगाइदिन्छ।
फेरि बाहिर को आउँछ सुन है। छोड बाबु छोड, तिमी उता हिँड्दै गर ल बाबु। हस्, म अझ यसलाई त्यहीँबाट पुऱ्याएर उतैबाट जानुपर्ने, फेरि फर्केर आउनुपर्छ कि। यता बस्नु त, माथिबाट आउँछ होला। 8 बजेर 8 मिनट भयो अहिले, हिजो 8 बजेर 13 मिनटमा आएको थियो। माथिबाट आउने हो कि तलबाट आउने हो थाहै भएन। आज त मलाई यसको सर्ट आइरन लगाइदिनु पनि भ्याएन, याद पनि भएन। भन्नुपर्छ नि बाबु आइरन लगाइदिनु भनेर। ओ त्यो अगाडिको लाग्यो कि नै बटन? ल्याउ त, बिजोगै छ हो, के गर्ने र। आ गया आपका बस आ गया, आया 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 आया। म चाहिँ पसल आइसकेछु साथीहरू। अनि त्यसपछि यो सिलाउनु लागेको बहिनीले चाहिँ पहिला यो कपडाको चाहिँ सल बनाएर लानु भइसकेको थियो कि, अनि त्यो भएर दिदी सलको लागि नै मलाई कुर्ता छ भन्नुभएको भएर चाहिँ मैले यो बनाउनु लागेको कि। यहाँ यति फरक छैन कि, 19-20 को फरक छ होइन। यहाँ चाहिँ अलिकति डिफ्रेन्ट नै देखिरहेको छ, यो डार्क देखेको छ, यो लाइट देखिरहेको छ होइन, तर सेमै छ। अनि मैले यो कपडा त हामीसँग यति छ कि बाँकी, त्यति धेरै लुगामा यति मात्रै बाँकी छ, कति छ होला थाहा भएन है। अनि मैले चाहिँ म्याचिङ गर्नुको लागि बोर्डरहरू धेरै झिकेँ कि। अब के भन्छ गलामा चाहिँ बर्डर राख्नु पर्ला भन्नुभएको थियो। अनि त्यो भएर चाहिँ यिनीहरूमा मिक्स गरेर राखौँ कि भनेर चाहिँ न नङ पनि कति कालो भएको। म यहाँ यतातिर मिलाउँदै पनि थियो कि, किनभने धागोहरू पनि यताउता भइरहेछ कि म धेरै दिन भइसक्यो नि त यतातिर म पहिला जसरी राम्ररी यतातिर सफा गर्नु पनि भइरहेको छैन, किनभने घरमा पनि काम गर्नुपर्छ। त्यही कारणले चाहिँ म यतातिर राम्ररी काम गर्नु पाइरहेको छैन, सफा गर्नु पाइरहेको छैन। यहाँ हेर्नु न यतातिरको हालत पनि कस्तो छ। म चाहिँ काम गर्दै पनि म पानी खाइरहन्छु कि म दिनमा चाहिँ 3 लिटर या 3.5 लिटर चाहिँ म पानी खान्छु है। अनि त्यो पनि म एकदम खानुपर्ने भनेर चाहिँ खाएको हुँदिनँ होइन, मलाई त्यो मिठो लाग्छ कि पानी। त्यो भएको कारणले एकैचोटिमा धेरै खाँदिनँ, काम गर्दै अलिअलि अलिअलि गर्दै। बिहान आएको थिएँ, यसमा 1 लिटर जान्छ होइन। आएकोदेखि मैले मेरो यति जति पानी होला, म अरूमा खाइसकेँ कि थोरै थोरै एकदम मिठो लाग्छ होइन, त्यो अनुसारले खान्छु। एकैचोटिमा धेरै पानी पनि खानु हुँदैन, ठिकै ठिकै गर्दै पानी चाहिँ कम्तीमा पनि 3 लिटर चाहिँ खानुपर्छ भनेर चाहिँ मैले खान्छु। अनि त्यो भएर चाहिँ अहिले चाहिँ मैले यो धागोहरू चाहिँ कुना कानीबाट निकालेर चाहिँ कुनै यतातिर खसेको कतै कतै होइन, सिलाउँदाखेरिमा भेट्दैन। अनि मैले बर्डर खोज्दाखेरिमा मैले यो पनि ल गरिहालौँ न त भनेर धागो पनि मिलाउँदैछु साथमा। हेर्नु न मेरो यहाँ के भन्छ मेरो बर्डरहरू पनि सबै सकिसक्यो होइन, यतातिर सब खाली भइसक्यो होइन, लिनु पनि गएको छैन, सबै सकिसक्यो क्या बर्डरहरू। अनि त्यही हो साथीहरू, यिनीहरू म मिलाउँदैछु। त्यसै यो कुन चाहिँ हुन्छ भनेर चाहिँ यहाँ गोल्डन र येल्लो कलरको म मिक्स गरेर गलाको लागि बर्डर बनाउने भनेर खोज्दै थिएँ। अनि यहाँ पनि छैन, यति यिनीहरूमा मिक्स गरेर गर्छु कि के गर्छु भनेर। यहाँ हेर्नुहोस् न यति धेरै के यो के रहेछ त, यो पनि मेरो प्याचहरू रहेछ। प्याच भनेको चाहिँ टाँस्ने कुरा हुन्छ है। अनि यो सबै यस्तै छ साथीहरू, यो चाहिँ पछि गर्छु म। पहिला पहिला चाहिँ मैले पसलको धेरै भिडियोहरू देखाउँथेँ होइन, अहिले चाहिँ म घरमै बनाउँछु। घरमै अब घरकै फ्यामिलीसँग बसेको काम गरेको के केहरूले मेरो भिडियोहरू अब पुगिहाल्छ, त्यो भएर चाहिँ म पसलको बनाउँदिनँ। अनि अहिले चाहिँ अब पहिलाको घरमा चाहिँ हाम्रो कस्तो थियो भने भित्र मात्रै हुन्थ्यो होइन, अनि अहिलेको घरमा त हाम्रो दायाँ बायाँ सबै आफ्नै एरिया छ, जता घुमाइ पनि भयो। अझ म बाहिर बाहिर निस्केर बनायो भने त धेरै राम्रो राम्रो ठाउँहरू छ त्यहाँ होइन, मलाई टाइम छैन, त्यस कारणले चाहिँ मैले यहाँ आफ्नै घरको बाहिर भित्र मात्रै बनाउँछु। त्यो अब चाहिँ म यिनीहरू खोज्छु, मेरो कुरा बढी भयो जस्तो छ। अब यिनीहरू चाहिँ म बर्डरहरू यिनीहरू मिलाएर चाहिँ मैले सिलाउनु थाल्छु साथीहरू। अब एकछिन स्टप गरिदिन्छु। अनि बर्डर त छ यति धेरै, तर मलाई भेटाउँदैन, अहिले भेटाएको छैन। अनि यो पनि कति राम्रो छ, यसमा म्याचिङ गरेर चाहिँ मैले गर्नुपर्ने छ। धागोहरू अझै पनि भेटाएको छैन है, कहाँ कहाँ छ। ल त साथीहरू, म अब फेरि एकछिनपछि भेट्नेछु। ए ड्रमको पो, ए ए ए
पर्छ कि धेरै राख्यो भने मच्छर पर्छ नि त।
म पाइप लगाउँछु भनेको आमा मान्नुहुन्न, पानी धेरै हिलो हिलो हुन्छ अरे। म यता यता हालिदिन्छु है त, छिटो हुन्छ नि होइन। यो त मैले ऊ त्यहाँ उसको त्यहाँ यो डोरी डोरी चाहिँ एउटा ऊ त्यहाँ राखेको थियो मन्दिरको मुन्लो साइडमा के, किनभने एउटै ठाउँमा राख्यो भने
उता राख्नु बाबु। यो उता पल्टाउँदा अब यहाँ पानी झार्छ।
उतापल्ट। अनि मेरो यो पनि यो चप्पलहरू के अब दसैँमा किन्नुपर्छ है यो चप्पलहरू।
होइन उ त्यो अब त्यस्तो डुलोवाला नकिन्नु है।
150 पसलमा कति महँगो छ, असनमा दसैँमा सस्तो हो 150मा। को के हाल्नुभयो मल?
यो निम खाली र उ त्यो के अरे हड्डीको मल भाउजूले ल्याइदिएको थियो। अनि
ए थिएरू आज अहिले म पसलदेखि आएर म भित्र पनि गएको छुइनँ, यहीँ बाहिर आमासँग गफ गरेँ गरेँ। आमाले यहाँ फुल रोप्दै हुनुहुँदो रहेछ, अनि म यहीँ बसेर गफ गरेर बसिरहेको। यहाँ हेर्न, यहाँ रोप्नुपर्छ यहाँ। अब म त फेरि नाम जान्ने मान्छे, कुन फुल के हो, दुई तिनवटा फुलको नाम मात्रै आउँछ। ओहो रेड कलर हो क्या यो त,
कलेन्चोहरू के कलेन्चो,
कालिन्चोकहरू,
कलेन्चोक होइन कलेन्चो,
कालिन्चोकहरू है यो कालिन्चोक। हिउँ पर्छ पछि यसमा। अनि यता थियो नि त, अनि यतादेखि आमाले सबै यता हटाउनु भएको रहेछ कि पानी हाल्नुलाई, अनि पाइप लगाइदिन्छु भनेको मान्नु भएन।
कलेन्चो।
अनि यो आमाले जारहरू पनि गाडीवाला भाइहरू पुऱ्याउनु आउनु भएको थियो अरे। अब चाहिँ आमाले फोन नम्बर लिनु भयो रहेछ, अनि अब चाहिँ पानी सक्ने दुई जार हुने बित्तिकै फोन गर्नु भन्नुभएको रहेछ। अनि अहिले चाहिँ आमाले तिन जाम छ, तिनवटा मात्रै जार छ नि त, अनि त्यही भएर उनीहरू दुईजना होमवर्क गर्दैछ। यसमा निस्किन्छ ड्रमबाट पानी?
ऊ यसले यसले उगाउनुपर्छ।
केले? होइन, यो बिन्डा नभए पनि हुन्छ, मतलब माथि नै छ र पानी भनेको के।
ए ल ए त्यो लाने हो, त्यो उति हाल्दैन त।
यस यिनीहरूमा कुनमा, यसमा सदाबहारमा किधर डाल्नु भाइ?
त्यसलाई होइन, त्यसरी हाल्नु हुँदैन पानी, यो भर्खर रोपेकोहरू त पुरा बगिजान्छ।
ल, पानी त निकै रहेछ कि, म सोचेँ पानी तल होला भनेर चाहिँ उगाउनुलाई यो मागेको त पानी त माथि नै रहेछ। आयो है, आयो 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 आए। अरे आहा,
ए खुट्टा दुख्दै लुकी,
म झन् गीत गाउनु लागेको थिएँ, आइए आपका इन्तजार था।
खुट्टा दुख्दै लुकेको अझ।
मैले त्यो बाइक रोकेको देखेँ के पठाउ।
मेरो बाबु त अहिले पो होमवर्कै गर्दैछ हौ।
हामी चाहिँ खाना खाएर अब फेरि भुन्टी हेर्न थालेको यहाँ रुखमा,
ठुलो रुखको फेदमा राखेर।
रुखको फेदमा। अब यो हेरिन्छ, त्यसपछि यस यस के हो?
कस्तो?
हजुर।